सुन्नुहोस् विगत 12 घण्टाको मुख्य समाचार। हिजो हुन नसकेको क्रिकेटर लामिछानेको मुद्दाको फैसला आज हुने। कांग्रेसको निशाना अब गृहमन्त्री लामिछानेसँगै एमाले अध्यक्ष ओली। निर्वाचन भएको 2 वर्षपछि ब्यास नगरपालिकामा पुनः मतगणना। अब समाचार विस्तारमा। क्रिकेटर सन्दिप लामिछानेको मुद्दामा आज पनि बहस हुँदैछ। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासमा परेको मुद्दाको सुनवाई हिजो नसकिएपछि आज पनि बहस हुने भएको हो। उनको मुद्दा हेर्दाहेर्दैमा राखिएको थियो। बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँको फैसला विरुद्ध उच्च अदालत पाटनमा पुनरावेदन गरेका क्रिकेटर सन्दिप लामिछानेको मुद्दाको फैसला हिजै सक्ने तयारी थियो। मुद्दाको फैसला सुनाउँदा राति हुने भएपछि आज सक्ने गरी मुद्दा हेर्दाहेर्दैमा राखिएको हो। न्यायाधीशद्वय भट्ट र उप्रेतीले नै आज फैसला सुनाउनेछन्। दुवै पक्षका वकिलहरूको बहस सकिएपछि दुवै पक्षबाट जवाफी बहस समेत हुनेछ। त्यसपछि फैसलाको प्रक्रियामा जानेछ। आज दिउँसोसम्ममा फैसला आउने अपेक्षा गरिएको छ। फैसला सन्दीपको पक्षमा आए उनी तत्काल क्रिकेटमा फर्किन सक्नेछन् र टी20 विश्वकपमा सहभागी हुन सक्नेछन्। नेपाल क्रिकेट संघ क्यानले पनि उनको फैसला पर्खेर बसेको छ। यदि उच्च अदालतले जिल्ला अदालतको फैसला कायम राखेको खण्डमा सन्दीपको निलम्बन जारी रहनेछ। उनी क्रिकेटमा फर्किन सक्ने छैनन्। यदि उच्चले जिल्लाकै फैसला सदर गरेमा सन्दीपसँग अन्तिम विकल्पका रूपमा सर्वोच्चमा पुनरावेदन गर्ने अवसर हुनेछ। पुनरावेदनको फैसला नआउन्जेल उनी पक्राउ त पर्दैनन्, तर क्रिकेटमा फर्किने अवस्था हुने छैन। गत पुस 25 गते जिल्ला अदालत काठमाडौँबाट बलात्कार मुद्दामा दोषी ठहर भएका सन्दीपले फागुनमा उच्च अदालत पाटनमा पुनरावेदन गरेका थिए। नेपाली कांग्रेसले राष्ट्रपति रामचन्द्र पौडेललाई आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिए पनि त्यसपछि संसद बैठकमा जारी अवरोधलाई निरन्तरता नै दिएको छ। बरु कांग्रेसले संसदमा उठाउँदै आएको आफ्नो एजेन्डा थप गरेको छ। यसअघि सहकारी ठगीको विषयमा संसदीय छानबिन समितिको माग गर्दै आएको कांग्रेसले गिरिबन्धु टी स्टेटको जग्गा विवाद सम्बन्धी विषयलाई पनि उठाउने भएको हो। सो विवादमा एमाले र सो पार्टीका अध्यक्ष केपी ओली जोडिएका छन्। जसअनुसार मंगलबार साँझ बसेको प्रतिनिधि सभा बैठक कांग्रेसले अघि बढ्न दिएन। बैठक अवरुद्ध भएसँगै सभामुख देवराज घिमिरेले जेठ 3 गते बिहान 11 बजेसम्मका लागि स्थगित गरे। राष्ट्रपति पौडेलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेपछि धन्यवाद प्रस्ताव पारित गर्नका लागि मंगलबार साँझ बसेको बैठक कांग्रेसको अवरोधपछि स्थगित भएको हो। सभामुखले बैठक सुरु भएको बताउनासाथ कांग्रेस सांसदहरू दौडिएर सभामुखको आसन घेर्दै नाराबाजी थालेका थिए। उनीहरूले सहकारी ठगलाई कारबाही गर्नुपर्ने, संसदीय छानबिन समिति बनाउनुपर्ने माग गर्दै संसदमा नाराबाजी गरे। प्रतिनिधि सभामा राष्ट्रपतिलाई आभार व्यक्त गर्न गरिने धन्यवादको प्रस्ताव नै अघि बढ्न नसकेपछि सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि संसदमा छलफल अघि नबढ्ने देखिएको छ। राजनीतिक दलहरूबीच सहमति नभएमा जेठ 15 गते सरकारले प्रस्तुत गर्ने बजेट कार्यक्रम पनि सहज ढंगले अघि बढ्न मुस्किल देखिएको छ। यस्तै राष्ट्रिय सभाको बैठकमा पनि त्यस्तै दृश्य देखिए पनि बैठक स्थगित गरिएको थियो। पछिल्लो समय कांग्रेस नेताहरू प्रधानमन्त्री प्रचण्डप्रति नरम देखिएका छन्। संसदीय छानबिन समिति बनाउन आफू तयार भए पनि ओली नमानेको प्रधानमन्त्रीको विफ्रिङबाट कांग्रेसका नेताहरूको निशानामा एमाले परेको छ। निर्वाचन सकिएको 2 वर्षपछि तनहुँको ब्यास नगरपालिकामा पुनः मतगणना गर्न उच्च अदालत पोखराले आदेश दिएको छ। 2079 वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा पराजित भएपछि स्वतन्त्र उम्मेद्वार दीपकराज जोशीले उच्च अदालत पोखरामा दिएको रिटको पक्षमा मंगलबार आदेश आएको हो। नेकपा एमालेको समर्थनमा कांग्रेसका पूर्व सहमहामन्त्री तथा सरकारका पूर्व मन्त्री गोविन्दराज जोशीका छोरा दीपकराजलाई हराउँदै नेपाली कांग्रेसका नेता वैकुण्ठ न्यौपाने ब्यास नगरपालिकाको मेयरमा दोस्रो पटक विजयी भएका थिए। निर्वाचनमा धाँधली भएको भन्दै जोशीले उच्चमा मुद्दा हालेका थिए।